ल ल माथि गर्दा ल खुट्टा।
ल न, माथि गराइदिनु। ल ल।
पाल्दैन त, हेर त मुख पाल्दैन मुख हेर त ल। के हो लुकाएको मुख सुर्ती खायो क्या हो? ल पोम बदल हेर्नु ल। ल ल ल बाई गरिदिउँ न यार। ल यो चाहिँ गिरबारीको गिरबारदेखि मोहनडाँडा जाने बाटोको पिच बाटोमा घरहरू पनि त्यही भएर ल यहाँ पनि बिजोग बिजोग छ। लास्ट यो बाइक र मेरो सिधैसँगै ल कुहिरो कुहिरो हेरौँ ल। यो बाइक गुड्ने पनि लास्टै हो। ल जतै उताको बाटो गइन्छ लास्ट लास्ट छ यो बाइकको। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आजको भ्लगमा। आज चट्ट लाएर के छ भने म टक्क लाएर स्कुलतिर जाँदैछु। त्यसपछि स्कुल गएर यता उता गरेर भ्याएर अनि अर्को दिन आएर मैले टक्क लाएर बाइकहरू बेच्नेछु। त्योभन्दा अरू के के गर्नेछु, मेरो बाइक बिक्छ कि बिक्दैन, के कारणले बेच्दैछु, सबै चिज मैले भन्नेछु। भिडियो हेर्दै जानु होला है। ल के के हुन्छ सबै चिज। मैले 6 वर्ष जति चलाएँ यो बाइक, त्यस कारणले गर्दा मैले बेच्न लाग्यो। किन बेच्न लाग्यो भने चाहिँ यो बाइक अलिकति कुन भयो के के भयो सबै चिज मैले भिडियो भनेपछि हेर्दै जानु होला। र त्योभन्दा म पहिला टक्क लाएर अब स्कुलतिर जानेछु र त्यतै बस्नेछु। त्यसपछि आउनेछु, के के हुन्छ कसो हुन्छ बाटोतिर सबै चिज भिडियो आउनेछ। र अहिले पनि बाटो बिग्रेको भएर लामो बाटो आउँदैछु म, कुन बाटो आउँदैछु के के आउँदैछ सबै चिज मैले भिडियोमा भनेको छु, भन्दैछु। के के हुन्छ सबै चिज लास्टसम्म हेर्नु होला। के के हुन्छ सबै चिज भिडियोमा आउनेछ, हेर्दै जानु होला है त। ल ल ए एकछिन है, ल ल बटार त उता, ल फेरि फेरि स्टार्ट गर्दा फेरि, ल बटार त फेरि स्टार्ट गर्दा गर्नु गर होइन कै, ल फेरि फेरि एकचोटि गर्दा एकछिन है, ल ल गर, ल बटार गर बिस्तारै, होइन बिस्तारै बटार र बटार तल झार्नु, तल तल बटार र यस्तो केटा म सिका त, ल ल ल ल हजुर हजुर ल स्टार्ट त यस्तो सातो जान्छ। ल माथि गर्दा ल खुट्टा,
ल न, माथि गराइदिनु। ल ल। फेरि के गर्ने होइन?
ल ल हाम्रो बाबुले बाइक चलाउँछ है।
ल स्टार्ट गर।
ल ल ल ल केही नै होइन, ल ल स्टार्ट गर, ल छिटो,
यहाँबाट छु। गर।
ल बटार त एकचोटि, अलि जसले बटार
जोरले क्या।
जानिस् नि होइन। त सँगसँगै आएको बाइक र आफू सँगसँगै आएको बाइक पुरा चलायो यसले। यो जन्मिने सालमा आएको बाइक। ल ल जानु ल। यसको किलोमिटर हेरौँ है, यति धेरै गुडेको छ यो। आमामामा। 10 सय हजार 10,000 लाख 1,22,020 किलोमिटर गुडिसकेको छ यो बाइक। बाइकको किलोमिटर हेरौँ कति गुडेछ, टक्क किलो हेरौँ त 1,22,020। ल ल अब यो बाइक पनि बिक्ने भयो। ल लास्ट लास्ट छ यो बाइकको। त्यो लक्क लगाएर हेरौँ लास्ट एक राउन्ड हेरौँ, त्यसपछि अब बेचिदिने अब यसलाई। अब बुढो पनि भयो, यत्रो गुड्यो नि यार यो त अहिलेसम्म हेरौँ गुडाइ हेरौँ यसको। आमामामा ल हेरौँ है यसको यहाँबाट यसरी हुन्छ लाइट बाल्दाखेरि। ल हेर 1,22,000 20 किलोमिटर गुडिछ, 1,22,020 किलोमिटर गुड्यो। किलोमिटर केही घटा खानु ल ल ल त्यो छ बाइकको अवस्था। हो यो हेर्दा हेर्दा यो पनि पहिला जान्छ कुनै दिन एक दिन अब। ल कुहिरो कुहिरो हेरौँ ल, उप्सेको दुई मोहन डाँडाको कुहिरो सर्लक्कै लाएर कुहिरो लाग्छ। हेर्दा त कतै सिमसिम पानी परेको छ मोहन डाँडा कुहिरो लगाएको छ है, यस्तो दामी कुहिरो लगाएको कुहिरो हेरौँ न सर।
लास्टै हो मसँग सुत्ने। अब भोलिदेखि यो पनि पहिला जान्छ। यो बाइक आज स्कुलमा कलर स्कुलमा यो र म सँगै सुत्ने कार्यक्रम हुन्छ यहाँ। ल कति बजी? 12 बज्न लागिसक्यो। कलर अब सुत्दिनँ। अब यो भोलिदेखि यो पनि अर्कोसँग जान्छ है। ल ल, एकैचोटि अब भोलि बिहानलाई ल ट्याक्क लगाएर सुतिहालौँ। अब लास्ट यो बाइक र मेरो सुताइसँगै यहीँ नजिकै राखेको छ बाइक, बिस्तारै हेर्छ। स्कुलमा सुत्दा के हुन्छ भने बाइक नजिक राखेर सुत्यो भने फलाम यहीँ नजिक भएको हुनाले ऐठन सैठन पार्ने कार्यक्रम कम हुन्छ है साथीहरू। यही छ बाइक, यहीँ छ, कलर बाइक यहीँ छ, म यहीँ छु, यहीँ सुतिन्छ। यसरी सुत्यो भने ऐठन सैठन पार्ने सम्भावना अलिक कम हुन्छ। ल लास्ट सुत्दै बाइक र मेरो पहिलो भोलि थुप्रो चाहिँ सुत्यो, त्यो लास्ट भएर भिडियो खिचेको। ल अब भोलिदेखि अब चेन्ज हुन्छ, हाम्रो बाइक चेन्ज हुन्छ, मान्छे बाइकै यहीँ हुन्छु। ल अब सुत्दिनु पऱ्यो साथीहरू। ल ल तलतिर भए पङ्खासङ्खा लगाएर गुन्काएर सुत्न पर्थ्यो, तर यहाँ त हेर्नु यस्तो लुगा ओढेर सुत्नु पर्छ यार। यो लुगा नओढ्ने भने रातभरि सुत्न सकिन्न। पहाडतिर मौसम यस्तो छ क्या यार, चिसो, लुगा ओढेर सुत्नुपर्छ। तलतिर भए पङ्खा लगाएर सुत्नु पर्छ, यहाँ यस्तरी सुत्नु परेको छ। ल अब सुत्यौँ, सुतेर भोलि बिहान के के हुन्छ के के हुन्छ सब चिज भिडियो आउनेछ फेरि भोलि बिहानबाट है साथीहरू। बिहान भयो, उठ्यो सट्ट लाएर। यस्तो छ मौसम यता पहाडतिरको बिहानको। ल बिहान भयो, मौसम यस्तो छ, पुरै कुहिरो लागेको छ। अब चट्ट लाएर खानासाना पकाइदिनु पऱ्यो। तरकारी त अब हिजोकै छ, यही खाइदिने। यसमा भात पकाए खायो अब चट्ट लाएर। लगाएर सुतेर उठिसकेपछि बाइक यहीँ छ। अब यो बाइकसँग सम्बन्ध भनेको लास्ट। अब लास्ट यहाँ चढेर घर गएर अनि फेरि यसको सिट फेरेर दिनु पर्ला। यो चाहिँ मैले अर्को बनाएको छु, यो चाहिँ फेरेर सट्ट लगाएर दिनु पर्ला। अरू त त्यही हो। अब धेरै पुरानो भएपछि अब त्यही त हो, सबै चिज अब मान्छे बुढो भए जस्तै बिग्रिँदै जाने हो भने भएर नै हो, सामान नपाउने। धेरै पुरानो फेरि सामान पाउन गाह्रो पर्छ है। यो डिस्प्ले पनि नयाँ मोडलको हालिदिन्छ, ऊ पनि हालिदिन्छ, कहिले मिल्दैन कहिले ऊ हुन्छ, त्यहाँ लास्टै त्यो हुन्छ। बाइकहरू अलिक पुरानो भएपछि। तर बलियो त बहुत बलियो बाइक हो यिनीहरू। अर्को यस्तो डाँडा काँडा हिँड्ने बाइक हो। बाहिर यस्तो छ मौसम, तर लगाएर त्यहाँबाट सिसी क्यामेराले हेरिरहेछ, यताबाट नि हेरिरहेछ सिसी क्यामेरा। ल मौसम यस्तै छ। लगाएर अब स्कुल सिस्कुल पढाउने भ्याएर टक्क लगाएर छुट्टी भएर घरतिर जाने, त्यसपछि बल्ल हुन्छ कार्यक्रम है बाइकको। ल है स्कुल पनि छुट्टी भइसकेको छ। ल मौसम यस्तै छ, त्यसो 5 बजिसकेको छ। अब टक्क लगाएर अब घरतिर हिँडिदिनु पऱ्यो। अब बाइक निकाल्नु पऱ्यो। यो बाइकको लास्ट दिन हो क्या। अब यहाँ बसिरहेछ यो बाइक। अब यसलाई लगाएर यहाँ लगाएर अब जान्छ यो घर जाउँ, घर गएर गरेर आएपछि अब दिनु पर्ला। चलाइहाल्छ, लगाएर गइदिइहालौँ। अब पहिला यो बाइक बाहिर निकालौँ, लगाएर त्यसपछि बल्ल हुन्छ कुराकानी। ल यिनीहरू आइसकेछ हाम्रो भूतपूर्व विद्यार्थी। ओइ तिमीहरू कति बजे हिँडेको पोमबहादुर त्यहाँबाट?
4 बजी।
4 बजे ठ्याक्कै 5 सवा कतिमा रे?
4:02मा। 4:02मा।
4:02मा हिँडेको।
अँ।
ल यहाँ ठ्याक्कै 5:15 बजेतिर आइसकेको छु। बहुत छिटो दौडिन्छ क्या हो। जाँदा कति टाइम लाग्छ?
45 मिनट।
जाँदा आउँदाखेरि किन धेरै टाइम लाग्दाखेरि?
हो। आउँदाखेरि अब बाटो बाटो आउन त अलिक खाजाहरू खोजेर आउनु पऱ्यो त।
हो।
खाजाको यो बाटो बाटोतिर आज भोलि।
ए यो बाटो चलेछ चलेन, कोही बाइकहरू हिँडे हिँडेन। ल यतापट्टि बाटो बन्द भयो, अस्तिदेखि होइन बन्द भएको। अब यतापट्टिको बाटो बन्द भयो, अब यताबाट घुमेर जानुपर्छ यार। यस्तो छ प्रब्लम। अब यत्रो ठुलो पानी परिरहेछ, ल पाल्दैन त ल त मुख पाल्दैनको मुख हेर्दा ल के हो लुकाएको मुख सुर्ती खायो क्या हो। ल पोम बदल हेर्ने ल ल खै गुन्जल हेर्ने ल धबेन ल हेर्ने ल धबेन त अस्ति उमा पनि गएको होइन माथि, धबेनको त भिडियो आइरहेछ। ल यता बाटो बन्द भयो 2083 साल असारको 15 गतेदेखि होइन यता बाटो बन्द भएको। अब यता बाटो चल्नु पर्ने भयो हामीहरू। ल अब यताबाट जानु पऱ्यो। यो बाइक गुड्ने पनि लास्टै हो। ल अहिलेसम्म यो बाइक ठिक्कै कति गुडेछ भने त 1,22,045 किलोमिटर गुडेको रहेछ। अब तलारी जान्छ अबदेखि। यस्तो छ बाइक, अरू सब ठिकठाक छ, खर्च केही पनि छैन। त्यो पनि लान्छु लान्छु भनेर हो दिनु लाग्यो। ल ल सधैँ उताको बाटो गइन्छ होइन, अबदेखि यो बाटो अस्ति आउँदा नि यो बाटो आइयो, अब जाँदा पनि यो बाटो चलाएर जानुपर्छ। त्यस्तै छ बाटोको अवस्था। ल ल यस्तो छ बाटो। यो पनि ल त्यो माथि दरबार छ। जाउँ न हामी पनि त्यो बाटो। जाँदैछौँ। ल अहिले सर आयो। अब यो जगदेव भएर गइन्छ सर, लक्क लगाएर यो जगदेव छ, जगदेव भएर गइन्छ। र उता पहिला उता नाम्चोकोटबाट गइन्छ होइन, यो चाहिँ जगदेव गिरबारी झ्यालबास निस्केर जानुपर्छ। पहिलाको बाटोहरू उता नाम्चोकोट सतगुन गुरुङघाट भएर गइन्छ उता। अहिले चाहिँ यताबाट गिरबारीतिर झ्यालबास उतातिर निस्किने, दुईतिरबाट निस्किन्छ झ्यालबास। तर यो बाटो उता झन् तल गएपछि थाहा हुन्छ। यो चाहिँ दरबार थुम्की हो। यस्तो छ अहिले हरियाली दामी छ है। दरबार थुम्की यता। ल अब ओह्रालो आयो, सर लगाएर न्युटो जग्दै पनि काटिसकेको छु। लास्टै हो क्या यो बाइकको, त्यो भएर सर भिडियो बनाउँदै जाउँ। अब आज कता कता के के कसो हुन्छ। ल अघि जगदेवको भिडियो खिच्यो भने अब भण्डारीको भिडियो खिच्नु पऱ्यो। त्यो लगाएर ल ल अघिको जगदेवमा ठकुरी बस्ती हो नि, यहाँ सबै मगर बस्ती है। यो हुप्सेकोट 6 भडारी, नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 मा रहेको भडारी हो। हेरौँ अब हल्का जुमिङ गरेर घरहरू पनि हेरौँ ल। सरर लगाएर ल तलैसम्म दामी देखेछ यार। यस ल अहिले हामी हुप्सेकोट 6 भडारी हेरौँ है। यो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 6 भडारी। ल हेरौँ ल स्कुलहरू भडारी, मान्छेहरू पनि दौडेको देखिन्छ कि हो।
ल अलि अप्ठ्यारो बाटो नि यही हो क्या, यही बाटो। यत्रो डाँडो काँडो यहाँ तल झरिसकेको छु लक्क लगाएर। अब उतापट्टि फेरि बाटोमा हिँड्दा त्यताको बाटो, त्यो बाटो चाहिँ खोलाले गर्दा मात्रै हो, खोला चाहिँ सानो हो भने फेरि हिँड्न मिल्छ। अब 4-5 महिना बाटो यही बाटो हिँड्नुपर्छ। अब 4-5 महिना होइन, 2 महिना 3 महिना यही बाटो हिँड्नुपर्छ, साउन भदौ असोजसम्म। त्यसरी उता खोलिहाल्छ। यो बाइक बेच्नुको मुख्य कारण के हो भने अब यो बुढो पनि भयो, बुढो भएर यहाँ त्यसरी भाँचिने अनि भयो। डबल स्ट्यान्ड यस्तो छ, यो बुढो भयो। यसको फेरि सामान पनि नपाउने, नयाँ मोडलको र यसको फरक हुँदो रहेछ। कुनै कुनै चिज है, सबै चिज त होइन, कुनै कुनै चिज, त्यही भएर गर्न खोजेको हो। फेरि चलाउन र एकदम हिँड्न मजा छ। फेरि वेट पनि लास्टै नयाँ भन्दा वेटी छ। यस्तो डाँडा काँडा हिँड्दा लचक लचक गर्छ, केही मतलब छैन, दामी छ, लचक लचक। तर सबै ठिक छ यसको। कमजोरी भनेको त्यही हो, यसको कमजोरी भनेको अलिक तेल बढी खान्छ, त्यही हो। पिकअप खानेले, पिकअप कुद्नेले तेल बढी खान्छ, पिकअप हुनेको पिकअप नहुनेको अब तेल कम खान्छ, त्यही हो। सब ठिक छ यो बाइकको, नराम्रो कुनै पनि लाग्दैन मलाई। चढेर हिँड्दा तिरपल पनि ठिक छ, सब ठिक छ यो बाइकको। त्यही पनि मलाई बेच्ने मन त थिएन, त्यही पनि साथीले मायाको माया गरेर दिन पर्ने अवस्थामा पुगेँ, त्यही छ। ल अब सरेर जाउँ। ल यस्तो जङ्गल सुनसान छ है, यो पुरै कसै बाइकहरू पनि हिँड्दैन, सुनसान छ यार। यो भडारीदेखि जगदेवी जाने बाटो, ए भडारीदेखि मोहन डाँडा जाने बाटो, बाटो चिप्लो चिप्लो छ, यस्तो छ अवस्था। अब अप्ठ्यारो ठाउँमा त मिल्दैन, अलिक सजिलो सजिलो ठाउँमा मात्रै भिडियो खिच्नु पर्ला। तर यसको पिकअप त खत्रै हो यार, धुलै छैन नि। वनकुखुरा, वाह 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 दौड्यो वनकुखुरा कति धेरै निस्क्यो यार, वाह उड्यो। लास्टै हेरेर त वनकुखुरा निस्किन्छ। ल गाडी लिएर यस्तो धसर धसर निस्केर आउँदा यस्तो बिजोग बाटो यार, जङ्गलमा सुनसान, सर्लक्क सुनसान छ यो बाटो। यस्तो चिप्लो छ भने अगाडि यो क्लचलाई यसरी अठाउने र यसरी स्टार्ट हुन नदिने भने बहुत पावरको ब्रेक लाग्छ क्या, त्यो इन्जिन ब्रेक लाग्छ। तर स्टार्ट भयो भने अलि लुज लाग्छ, यसरी अठाएर यसलाई बिस्तारै स्टार्ट हुन नदिने भने त्यस्तो लाग्यो भने कडा ब्रेक लाग्छ, जति चिप्लो पनि झार्न मिल्छ। अनि एउटा खुट्टा यस्तो टेक्ने सर्लक्क झार्नु मिल्छ। त्यस्तो छ बाटोको अवस्था। ल आइयो यता मोहन डाँडा नजिक आइसकेको छु। अब यस्तो कानमा इयरफोन लाएर हिँड्नुपर्छ जङ्गल बाटो। यस्तै छ बाटोको अवस्था, यस्तो भएर बाइकले दोहोरो राखेँ, कामै लागेन यार, फेरि उस्तै भइसक्यो। अब एकछिन रेस्ट गरौँ, त्यसपछि टाप बस्नुपर्छ फेरि यता घरतिर। ल यता ट्याक्क लाएर मोहन डाँडाबाट आएको छु है म। अब यताबाट सर्लक्क लगाएर गिरबारीबाट जानुपर्छ। ल स्वामीपट्टि उभो छौँ, त्यहाँनिरको एउटा पिपल त ढली छ यार, के भएर ढली छ, हावाले होला। ल उता परदेखि आएको सर्लक्कै यहाँ 7 बज्न लागिसक्यो यार। ल अब सर्लक्क लगाएर मोहन डाँडा हुँदै गिरबारी हुँदै निस्केर जानुपर्छ। अब साँझ हुन्छ क्या घर पुग्दा। ल यता गिरबारीतिर झर्ने बाटो बिजोग रहेछ यार, पानी परेको बेलामा त हिँड्नु गाह्रो छ, माथि माथि बिजोग छ। यहाँ त अलिक बिजोग रहेछ, जति गर्ने ठिक छ, तर माथितिर त बिजोग छ यार। ल यहाँ पनि बिजोग बिजोग छ। त्यही हो माथि माथि नै यार, योभन्दा डेन्जर डेन्जर चिप्लो हिलो बाटो रहेछ यार माथि माथि। ल अब त्यहाँबाट पिच आउँछ, पिचबाट सर गइन्छ अब।
अब यताबाट पिच आउँछ भने कच्ची बाटोमा त नमिल्दो रहेछ फेरि। ल पिच बाटो आयो, पिचमा मिल्छ पिच बाटोमा यता राखेर ल पिच बाटोमा सरर लाएर दामी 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 आएको छ है पिच बाटोमा। बाई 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 भन्छ, हामीले नि बाई गरिदिउँ न यार। ल यो चाहिँ गिरबारीदेखि मोहनडाँडा जाने बाटोको पिच बाटोमा राइनो रिभर कटेजको बाटोमा सर लाएर हिँडिरहेको छु म। कस्तो आएको छ एकचोटि हेरौँ साथीहरू। मैले पिच बाटोमा सर लाएर हिँडिरहेको छु म। बाटो पिच बाटोमा एकछिनमा गिरबारी निस्किन्छ, त्यसपछि एकैछिनमा घर गइन्छ, त्यसपछि आएर अनि बाइक हुन्छ किनबेच है। साँझ साँझ भइसकेको छ। साँझ साँझ भइसकेको छ, यस्तो छ बाटो। साँझ भइसकेको छ। यतापछि राइनो रिभर कटेज भइहाल्यो, यता माथि जाने, त्यहाँदेखि यता तल सरेर गइन्छ। ल घर आउँदा आउँदा रात पऱ्यो यार। अब यो भोलि हुन्छ कारबार यो बाइकको। राति राति हिँडिरहेको छु म घरतिर। घरतिर बाई। रातिमा चलाउने पनि लास्ट लास्ट होला यो बाइकको। ल पेट्रोल मजाले अब एकछिनमा घर पुगिन्छ, एकैचोटि अब भोलि बिहान आउँछ भिडो साथीहरू। ल यही घर आइयो, घर आएर बाइक पनि राख्यो, ठुलो धोएर पनि ल्याइयो। र आज बेलाले नै मान्छे आउनु भएन, भोलि आउँछ र अब भोलि चाहिँ घर जान्छ। यो चाहिँ रातिमा यहाँ लास्ट हो बस्ने, बसिरहेछ यसरी। स्कुटी सम्बन्ध टुर्छ त्यो छ। लास्ट बसायो बसाइ बाइक। अब भोलि त सेट लाग्छ। ल अब सुत्दिनु पऱ्यो, खानासाना खाएर टक्क लगाएर अब एकैचोटि भोलि त्यसको छिनोफानो है। ल ल हिलाएर भ्याएर हेरौँ न। यहाँ चाहिँ मकै थियो, अहिले त पुरै बेकुता कराउनु लागिसक्यो, कडा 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 कराउनु लागिसक्यो यार। पुरै कडा कडा करा है, कता कता हिलाएर भइसकेको छ। बेलुका भएर बेकुता कराउनु सुरु गरिसकेको छ। काँस थियो, यस्तो भइसकेको छ यो, पुरै बेकुता कराइरहेछ। ल बिहान भइसकेको छ। अब चट्ट लगाएर यो बाइक अब यो सिट निकालेर राख्नु पऱ्यो। यो चाहिँ अल्को हुनेलाई झ्याउ छ, ए होचो हुनेलाई, त्यो भएर यो निकालेर राखिदिनु पऱ्यो, यो निकालेर राखिदिनु पऱ्यो। लगेर चन्दनमा छोडिदिनु पऱ्यो, चन्दनले लगेर राख्नु लगाएर बेच्छ। त्यसपछि फेरि पछि अर्को यस्तै खाले बाइक लिनु पर्ला। अब के गर्नु बाइक अब। ल फेर्नु पऱ्यो पहिला, फेरेर चट्ट बनाएर लगेर जानु पर्ला। ल अब बाइकको यसतिर बस्ने दिन पनि सिद्धियो आजदेखि, लक्क लाएर यसतिर बस्ने दिन पनि सिद्धियो। ल अझै हो, अब यसलाई लगाएर टक्क लाएर चन्दन गएर बोलाएर छोडिदिनु पऱ्यो। चन्दनले टक्क लाएर बेच्छ। ल छोडिदिएर मेरो चन्दनको ऊ लिएर आउनु पर्ला, बाइक लिएर एकछिन त्यो चलाउनु पर्ला अर्को नआउन्जेलसम्म। ल अब त्योभन्दा अगाडि यो सिट चाहिँ राख्नु पऱ्यो, पछि लाने काम लाग्छ मलाई। अर्को बाइक यस्तै किन्यो भने यो सिट निकालेर राख्नु पऱ्यो र यसकै सिट हालिदिनु पऱ्यो। ल टक्क लगाएर हालेर अनि लगाइदिनु पऱ्यो। ल अहिले यो लुक्समा भयो, टक्क लगाएर यो सिट फेर्दै यसकै सिट हाल्दै। ल त्यो सिट चाहिँ राख्नुपर्छ, पछिल्लो काम लाग्छ। टक्क लगाएर ल लगाएर जाऊँ चन्दनमा। अरू सब ठिकठाक छ सबै, एक रुपियाँ खर्च छैन यसमा। त्यहाँदेखि किन बेच्न लाग्यो भने चाहिँ अब यो पुरानो भयो क्या, धेरै वर्ष भयो। ल 6 वर्षसम्म मलाई जसरी सुरक्षित बनाएर हिँडाले नि त्यस्तै गरेर हिँडालोस् अब आउने बेला पनि। यही छ कामना यो बाइकलाई। धेरै धन्यवाद योसम्म हामीलाई राम्रो सकुशल ठाउँ ठाउँ पुऱ्याएर, त्यस कारणले गर्दा धेरै धन्यवाद है। ल जाउँ ल, बाइकलाई लगाएर अब चन्दनलाई छोडिदिउँ। ल अब स्कुलको कामले सर झ्यालबस जाउँ, झ्यालबस गएर आएर लगाएर गर्नु पर्यो। झ्यालबस गएर झ्यालबसबाट सर आएर चन्दन बोलाएर छोडिदिनु पर्छ बाइकलाई। यस्तो छ पुरानो, सबैले धान रोपेर भइसक्यो। पानी धान रोपेर भइसक्यो यता। चल्दैछ चल्दैछ। सबैले धान रोपेर काम लगाइसकेपछि पुरै काम सकाएको छ यार। ल स्कुलको कामले भने अब यो झ्यालबस जाने लास्ट अब यो बाइकको झ्यालबस गएर भ्याएर काम भ्याएर बल्ल चन्दनको ग्यारेजमा छोडिदिनु पऱ्यो। चन्दनले लान्छ। भने ल पालिका आउने यो बाइकको लास्ट। ल कहाँ पहिले कहाँ काम सिद्धियो, जानुपर्छ ग्यारेजतिर। ल अब एकैचोटि चन्दनको ग्यारेजमा स्याहार लगाएर यो बाइकलाई ठिकै छ। बेला नि यस्तोहरू। ल ल ल ग्यारेजमा आइसक्यो चन्दनले अब धोइधाइ गर्दैछ होइन चन्दन? धोइधाइ गरेर बिदाइ गरिदिने हो। धोइधाइ गरेर बिदाइ गर्नु ल। अब चन्दनले ट्याक्क बिदाइ गर्दैछ बाइकलाई। अब यो लगाएर जानुपर्ने भयो मैले एकछिन चलाउन ल्याएर। ल धोइधाइ गरेर ट्याक्क टल्काएर बेचिदिने रहेछ चन्दनले। ल त्यही भएर टल्काउनु लाग्छ यसलाई। यसो त यसो एकछिन बेलुका आउनु पर्ला। ल धोएपछि त निकै टल्किँदो रहेछ त यार। ऊ त कालो सिट हाल्दै राम्रो देख्दैछ त यार। ल यहाँ चन्दनले पुरै टल्काउँदैछ यसलाई अब ट्याक्क लाएर घुमाइ घुमाइ लास्टमा टुटानी चढ्नु पर्ला। अब यो पनि चढ्न त हुन्छ होइन, बुढो भयो अब यसको पुरै पखाटाहरू भाँचिँदै गएको, भाँचिँदै गएको। चेल्सिस मात्रै छ कि बाँकी भएको छैन यार। यो पछाडिको नै भाँचेर वेल्डिङ गरेको, यो अगाडिको नै भाँचेर वेल्डिङ गरेको, वेल्डिङले काम चलिरहेछ अहिलेसम्म। चेल्सिस चाहिँ बलियो हो, त्यही भएर नै हो यसलाई गर्न खोजेको। तेल पनि लास्टै खान्छ यार मैले यसले यार। अहिलेको तेलको झन् उयो छैन क्या, माइलेजै छैन यार।
यसको
यसको मात्रै होइन, अहिलेको पेट्रोलकै माइलेजै छैन क्या यार।
तेल नभएर होला नि।
यार चन्दनले धोएर लिएर आइसक्यो यसलाई, टलक्क टल्काइसक्यो। अब यसलाई टल्काउने काम हुन्छ। अब टल्काउँदैछ चन्दनले स्क्रू सिक्रू हानेर। अब
धेरै नचम्का रे, धुलो टाँसिन्छ फेरि।
त्यो केटाले टेस्ट गर्दैछ त्यहाँ। टेस्ट गर्दैछ, लानु भयो भने टेस्ट गर्छ, लान्छ। म यहाँ चुप्प लाएर बस्नु पर्ने पऱ्यो। घर घर पारेर घर घर पनि पारेर त्यसले बस्ने भयो। ल खाना बन्द भोलि फेरि अर्कोले टेस्ट हान्दैछ। ल टेस्ट हान्दैछ उनीहरूले। पुरा हेरेर बाइक त्यसले हेरेको उनीहरूलाई हेरेर जान्छ अब टक्क लगाएर। बाइक हेर्दैछ केटाहरूले। अब एकछिन बाइक हेर्दै जान्छ। बसिरहेको छु म गर्मी। ल कुनै बनाएको चन्दनहरूले लगाएर जाने भयो। यो बाइक अब सर्लक्क सर्भिसिङ गरेर लान्छ केटाहरूले। ल केटाले टेस्ट हान्दैछ, अब लगाएर जान्छ अब। ल अब त्यसले लान्छ अब एकछिन है। ल केटाहरू जानु लाग्यो अब टक्क लगाएर बाइक लिएर। बाइकलाई पनि त्यो खाना बन्दले भिडियो खिच्दैछु म यहाँ। पछि चन्दनसँग कारबार भएको हुनाले म केही बोलेन, त्यही भएर। ल म यहाँ बसेर हेर्दैछु, केटाहरूले बाइक गरिदिन्छ। ल यिनीहरूले हेलमेटै लगाइदियो यार। केटाहरू हेर्दैछ बाइक है। ल केटाहरू जानु रेडी। पुरा बिउको पार्नु यहाँ। तिमी गएर आउने हो? कुनमा केमा जान्छ तिमी? ए ल ल भयो केटाहरूले बाइक। ल चन्दन पछि पछि ल ल ल ल ल ल ल ल ल गयो बाइक। ल केटाले लगाएर पनि भयो, चन्दन पनि पछि पछि अब टक्कै कारबार गरेर टक्क आउँछ। त्यसपछि म पनि घरतिर जान्छु साथीहरू। बेच्यो 6 वर्ष चलाएको बाइक, अब 7 वर्ष पुग्ने बेलामा टक्क बेच्यो है। 6 वर्ष पुरा चलाएर 7 वर्ष लाग्ने बेलामा ल म टक्क लगाएर घर आइसकेको छु है। अब बाइक के कारणले बेच्न लाग्यो भने चाहिँ सबै चिज मैले भिडियोमा भनिसकेको छु, हेर्दै जानु होला, के के हुन्छ सबै भनिसकेको छु है। अब एउटा कारण त अब धेरै पुरानो पनि भयो र चेल्सीहरू पनि भाँचिन लाग्यो, त्यस कारणले गर्दा पनि हो। र अरू के के हुन्छ सबै चिज मैले भनिरहेको छु है। ल हजुरहरूले यहाँसम्म हेरिदिनु भएको तपाईँलाई धेरै धन्यवाद भन्दै म आजको ब्लग यहाँ एन्ड गर्न चाहन्छु। जाँदा जाँदा हजुरहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर हजुरको नयाँ नयाँ भिडियो यस्तै आउनेछ भन्दै म भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट पनि गर्न नबिर्सनु होला, राम्रो लाग्यो कि नराम्रो लाग्यो सबै चिज है। अब यति भन्दै आजको ब्लग यही एन्ड हुन्छ साथीहरू। ल।